हाल विद्यमान कानुनी व्यवस्थामा पनि थुप्रै अस्पष्टताहरू रहेकाले भाषामा स्पष्टता ल्याउन पर्ने सरकारवालाले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकमा प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 को सम्बन्धमा गरिएको छलफलका क्रममा सरकारवालाले प्रतिलिपि अधिकारका सम्बन्धमा विद्यमान कानुनी भाषामा अस्पष्टता हुँदा विवादित विषयको समाधान गर्न गाह्रो पर्ने गरेकाले आगामी दिनमा कानुनी भाषामा स्पष्टता ल्याउन पर्ने बताएका हुन्। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य हेमनाथ पौडेलले लोक साहित्यलाई कपी गर्न नपाइने व्यवस्था गर्न पर्ने बताए। पछिल्लो समय स्वबौद्धिक चोरीको विकृति बढेका कारण ऐनमा स्वबौद्धिक चोरीलाई नियन्त्रण गर्ने व्यवस्था हुनुपर्ने बताए।
यसमा सेल्फ प्लेजारिजमको बारेमा, स्वबौद्धिक चोरी जो भनिन्छ, त्यो स्वबौद्धिक चोरीको बारेमा यसमा केही पनि छैन। सबभन्दा बढी त अहिले सेल्फ प्लेजारिजम छ। यो आफूले आफ्नो आफ्नो जस्तो गीतको कुरा त अब फरक होला, एक ठाउँ गएको गीत अर्को ठाउँले बजाउँछ, अर्कोले पनि बजाइदिन्छ, अर्कोले पनि बजाइदिन्छ, त्यो छ। तर किताब लेख्नेहरूले चाहिँ के गरेका छन् भने म भाषा आयोगमा त्यो प्रतिवेदनहरूको मूल्याङ्कन गर्न विशेषज्ञको रूपमा पुगेँ। म नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ, नेपाल प्रज्ञा प्रतिष्ठानमा बुझाएको प्रतिवेदन मैले पढेको थिएँ। मलाई भाषा आयोगले चाहिँ विज्ञको रूपमा बोलायो, त्यहाँको प्रतिवेदनहरू हेर्नको निम्ति मैले गएर त्यहाँ हेर्दा त त्यही बुझाएको रहेछ। यहाँ जे बुझाएको छ त्यही बुझाएको छ। दुईपट्टि बुझाउनु पाइन्छ, एउटै चिज एउटै प्रतिवेदन दुईपट्टिबाट विद्वतवृत्ति लिन पाइन्छ।
सङ्गीतकार सङ्घ नेपालका पूर्व अध्यक्ष तथा संरक्षक लक्ष्मण शेषले सङ्गीतको क्षेत्रमा 15 सेकेन्डसम्म हुबहु नोटेसन मिलेकोलाई कपी मानिने स्पष्ट रूपमा लेखिन पर्ने सुझाव दिए। 15 सेकेन्डसम्म नोटेसन मिल्ने संयोग लाखौंमा पनि हुन नसकिने अनुसन्धानले पुष्टि भएको उनले बताए।
विश्वको नियम के छ भने 15 सेकेन्डसम्म ठ्याक्कै नोटेसन मिलेकोलाई मिलेको भन्छ। त्यस्तो संयोग चाहिँ लाखौँमा पनि हुँदैन भन्ने उनीहरू वैज्ञानिकहरूको अनुसन्धान भएपछि 15 सेकेन्ड भनेको रहेछ। त्यो धेरै अध्ययन भयो, झगडा गरेर सिकेको। अब के भयो भने समुदायले मेरो गीत चोरी यति लाख कमाइस्, यति करोड कमाइस्, यति भ्युवर्स, यो सबै भ्युवर्स मलाई दिनुपर्छ कि झगडा भयो। सङ्गीतमा चाहिँ म विनम्र अनुरोध गर्छु, 15 सेकेन्डसम्म हुबहु नोटेसन मिलेकोलाई मिलेको भनिन्छ भनिदिनै पर्ने हो। नत्र रजिस्ट्रारले पनि के गर्ने हो भने वरिपरि मान्छे राखेर गफ मात्रै सुन्ने हो, निर्णय केही गर्नु सक्दैन। पुलिस त हैरान भइसक्यो।
राउटे समुदायसँग नजिक रहेर अनुसन्धानमा सक्रिय सत्यदेवीले सरकारले राउटेको भाषा संरक्षण गर्न नीति बनाउन पर्ने बताइन्। राउटेको भाषाको लिपि बनाएर नै सुरक्षित राख्न पर्ने उनको सुझाव थियो।
राउटे जातिको भाषा यदि राज्यको तर्फबाट यो लिपि बनाएर सुरक्षित राखिएन भने केही वर्षपछि राउटे वर्ष त राउटेलाई नै संरक्षण गर्ने राज्यले एउटा नीति बनाउनै पर्छ। अहिलेसम्म बजेट पनि राउटे नाममा छुट्याएकै छ, तर त्यहाँ केही पुगेको छैन। केन्द्रीय प्रतिष्ठान अध्यक्ष मै हुँ, अहिलेसम्म हाम्रो प्रपोजल पनि दर्ता छैन, हामीले गरेका छैनौँ, हाम्रो खाता सार्वजनिक छ। र अनि उनीहरूको भाषा लिपिको हामीले पक्का पनि यो नेपाल सरकारले गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। यही विधानमै थपियोस् भन्ने माग राख्छु।
गीतकार सङ्घ नेपालका महासचिव रमेश कोइरालाले व्युत्पत्ति, अनुवाद अथवा अनुकरणका नाममा मौलिकतालाई मास्नु गलत भएको बताए। उनले कानुनी भाषाको विषयलाई गम्भीरतापूर्वक लिन पर्नेमा सुझाव दिए।
व्युत्पत्तिका नाममा, अनुवादका नाममा, अनुकरणका नाममा मौलिकतालाई मास्नु चाहिँ यो एकदम गलत कुरा छ। किनभने लोक संस्कृति, लोक कुरा, लोक भाका त हाम्रो राज्यको चिज हो, कसैले त्यसलाई रोयल्टी खान पाउँदैन र सङ्कलकहरूलाई पनि यो रोयल्टी दिने कुरा रहनु हुँदैन, त्यसलाई प्रतिलिपि अधिकार अन्तर्गत रहनु हुँदैन। अब रह्यो एउटा भाषाको कुरा। अरूमा चाहिँ अब केही केही साहित्यिक कुरा रुचि राखेको हुनाले साहित्यिक कुरामा चाहिँ यसो भएछ है भाषा भनेर भनिँदा हुन्छ। हेर्नुहोस्, कानुनको कुरा चाहिँ बहुत गम्भीर। कानुनमा चाहिँ भाषाको कुरालाई एकदम गम्भीरताका साथ लिनुपर्छ, किनभने सानो कुराले उसको जिन्दगी खराब हुन्छ। त्यसैले यो भाषिक कुरा पनि सचियोस्।
लेखक आरसी नेउपानेले समाजको मनोविज्ञान, राजनीति, इतिहास, दर्शन लगायतको समग्र पाटोलाई विद्यमान प्रतिलिपि ऐनले नसमेटेको बताए। नेपालका सांस्कृतिक दार्शनिक ग्रन्थहरूलाई अन्य देशहरूले अधिग्रहण गरेर आफ्नो प्रतिलिपि अधिकारमा राखिसकेको भन्दै आवश्यक पर्दा अन्तर्राष्ट्रियकरणमा जाने गरी प्रतिलिपि ऐन संशोधन गर्न पर्ने उनको सुझाव छ।
हामीले हाम्रो ऐतिहासिक सम्पत्ति के हो त भन्ने कुराको प्रश्न गर्नु पर्यो। हाम्रा इतिहासका धार्मिक, सांस्कृतिक, दार्शनिक ग्रन्थहरू कतिपय चाहिँ भारतले आफ्नो करण गरेर आफ्नो प्रतिलिपि अधिकारमा राखिसकेको छ। हाम्रो ढिलो भएको छ नेपालको सन्दर्भमा। तीलाई पनि दावी गरेर अन्तर्राष्ट्रियकरण गर्ने कुरा आवश्यक परे अन्तर्राष्ट्रिय अदालतमा जाने कुराहरूलाई पनि बाटो खोल्ने गरी यो प्रतिलिपि ऐन संशोधन गर्नुपर्छ। त्यो बाटो खोल्ने गरी यो आएन। यसमा सम्बन्धित सभापति महोदय र सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने म सुझाव दिन चाहन्छु। र यो रचना यो दफा 2 को खण्डमा जो सरहरूले पनि अघि पनि राख्नु भएको होला, म अलिक ढिलो पनि आएँ, यहाँ खोज्दा खोज्दै कहिले तल्लो बिल्डिङ कहिले ओल्लो बिल्डिङ भन्दा भन्दै मलाई एकछिन टाइम पनि लाग्यो। र यो यसमा रचना के हो भन्ने सन्दर्भमा यो रचनाको अन्तर्वस्तु र रचना गर्भमा हामी प्रवेश गर्नु जरुरी छ।
लेखक न्यौपानेले राजनैतिक, धार्मिक, सांस्कृतिक, सामाजिक तथा कला साहित्यको सम्बन्धमा नेपालले गरेको अन्वेषणलाई रचना परिभाषाको खण्डमा राखिन पर्ने सुझाव पनि दिए।